नमस्कार, टिटिभीको कार्यक्रम लक्ष्य सफल जीवनकोमा यस कार्यक्रममा हामी सङ्घर्षशील, चर्चित तथा सफल व्यक्तित्वहरूका प्रेरक जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। त्यसै क्रममा यसपटक प्रस्तुत गरेका छौँ नेपाली साङ्गीतिक आकाशका एक धरोहर वरिष्ठ गीतकार रत्नशमसेर थापालाई। नेपाली सुगम सङ्गीत इतिहासको कुरा गर्दा दुई साङ्गीतिक नक्षत्रलाई सधैँ अग्रपन्क्तिमा राखिन्छ। ती हुन् नारायण गोपाल र रत्नशमसेर थापा। मानिसहरू भन्छन् नारायण गोपाल र रत्न शमशेरको गीती यात्रालाई चम्काउन दुवैको आपसी भूमिका महत्त्वपूर्ण छ। हो, त्यही जोडी मध्येका एक रत्नशमसेर थापा अहिले पनि चम्किरहेका छन् एक सफल गीतकारका रूपमा। नारायण गोपाल र तारा देवीको युगल गायन रहेको एकान्छा ठट्टेमा यो बैस जान लाग्यो होस् या प्रेमध्वज प्रधानको कालजयी गीत गोरेटो बाटोमा, उनका हरेक गीतहरू सफल छन्। उनका अहिलेसम्म 300 गीत रेकर्ड भएका छन्। नेपालका अधिकांश पुराना पुस्ताका गायकले उनका गीत गाएका छन् भने नयाँ पुस्तामा शिशिर योगीसम्मले उनका गीत गाउने अवसर पाएका छन्। प्रस्तुत छ उनै लिजेन्ड गीतकार रत्नशमसेर थापाको गीती यात्राका रोचक र प्रेरक प्रसङ्गहरू आजको लक्ष्य सफल जीवनकोमा।
कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बाचा खेर पर्खाले नआउला।
के कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बाचा खेर पर्खाले नआउला।
सानैदेखि पढाइमा भन्दा साहित्य सङ्गीतमा रुचि थियो। पिता तथा काकाहरूका कारण घरमा दिनदिनै सङ्गीत सभा हुन्थ्यो। त्यही कारण उनी त्यतातिर आकर्षित भए। पिताले पढ्न प्रेरित गर्नुहुन्थ्यो, तर उनको काम हुन्थ्यो लुकेर गीत सङ्गीत सुन्ने।
मेरै फादर पनि मेरा काकाहरू गाउने बजाउने हुनेखेरि त्यो उसमा एक किसिमले भनौँ भने दिनदिनै यो सङ्गीत सभा जस्तो भइरहन्थ्यो क्या यो त्यो ठुलो घरमा। अनि त्यो बेलादेखि नै मलाई त्यो एउटा लत लाग्यो भनौँ, म लुकेर छलेर भए पनि फादरले चाहिँ नि पढ्नै पर्छ भने पनि म त्यतातिर ज्यादा म आकृष्ट भएँ। त्यो गर्दाखेरि अब पहिला स्वर पनि भएन, गाउन पनि थालेँ मैले। म गाएर पनि हिँड्थेँ म यो स्कुलका कलेजहरूमा। अनि तबला बजाउँथेँ म है, तबला पनि बजाएर हिँडेँ मैले, कोही रेडियोमा पनि बजाएँ एक दुईपल्ट।
एसएलसी दिएको वर्ष 2009 सालतिर एउटा गीत लेखे, दुनियाँ बैगुनी हुँदामा बित्यो जिन्दगी रुँदामा। ललितपुरको ग्राम सेवा पुस्तकालयले गरेको कार्यक्रममा उनले यो गीत गाए, तर पहिलो पटक नै यो गीतले अवार्ड दिलायो। पछि सोचाइ आयो धेरैतिर हात हाले सफल होइन, अनि गायनलाई छाडेर गीत लेखनलाई अगाडि बढाए उनले।
अनि पछि यसो विचार गरेँ मैले, अब धेरैतिर हात हालेर पनि ठिक भएन भनेर अनि गाउनपट्टि चाहिँ छोडिदिएँ मैले। त्यति सपोर्ट पाइएन, त्यो सपोर्ट पाइदिएको भए त त्यतितिरै लागिन्थ्यो ज्यादा नि। त्यो बेलामा माने जसको पनि त्यो घरको त्यो बेलाको माने चाहिँ नि परिस्थिति भनौँ, ऊ अनिखेरि कि डक्टर बनोस् कि इन्जिनियर बनोस् भन्ने नि, त्यही नै हेवा आउँदाखेरि फेरि मैले पछि हेल्थ ग्राउन्डले छोड्नु पऱ्यो, साइन्सै पढाएँ म फेरि।
साथीहरूको सुझावपछि उनी पुनः 2016 सालमा त्रिचन्द्र क्याम्पसमा आइए भर्ना भए। त्रिचन्द्रबाट आइए र बिए पास गरेपछि केन्द्रीय क्याम्पस किर्तिपुरबाट अङ्ग्रेजी साहित्यमा एमए गरे। त्रिचन्द्र क्याम्पसमा साथीहरू थिए नारायण गोपाल, नातिकाजी। भर्ना भएकै साल क्याम्पसको वार्षिकोत्सवमा नारायण गोपालले उनका दुई गीत गाए, स्वर्गकी रानी र सुख समृद्धिको लहराई। ती गीत निकै चर्चित भएपछि उनले गीत लेखनमा पछाडि फर्केर हेर्नु परेन।
त्रिचन्द्र कलेजको यो 16 सालको मा यो एनुअल फङ्सन हुनेखेरि त्यही बेलामा माने नारायण गोपालले गाएको मेरो स्वर्गकी रानी भन्ने हो नि। अनि त्योबाट चाहिँ यिनीहरू चाहिँ पछि 6वटै गीत मेरा रेकर्ड भए, यो स्वर्गकी रानी, भुवन नसोध, आँखाको भाका आँखैले भन्ने नि, एकान्छा ठट्टैमा यो बही जान लाग्यो भो, कुञ्जमा गुन्जियो भन्ने, अनि अर्को बिछोडको पीडा नसकी खप्न भन्ने, यो 6वटा गीत चाहिँ नि कलकत्तामा गएर रेकर्ड गरेको नारायण गोपालले, रेकर्ड
भने त्यो रेकर्ड भइसकेपछि गाएको त्यो गीत हो कि त्यो पछि गएर रेकर्ड पछि रेकर्ड भयो?
पछि रेकर्ड गरेको, पछि रेकर्ड गरेको।
एनुअल फङ्सनमा नारायण गोपाल
एनुअल फङ्सनमा चाहिँ त्यो स्वर्गीय रानी एउटा र अर्को एउटा राष्ट्रिय गीत थियो सुख समृद्धिको लहराई नेपाल हाम्रो फलोस् फुलोस् भन्ने। त्यसको त माने धेरै राम्रो प्रतिक्रिया पाएँ नि मैले नि, किनभने अब यो एकान्छा भन्ने गीतले त फरमाइसमै 3 वर्षसम्म ह्याट्रिक गरेको गीत यो बेस्ट उसमै। मेहनत पनि गऱ्यौँ अनि सँगै बसेर लेख्ने, सङ्गीतमा उ गर्ने, अनि कुनै कुनै ठाउँमा म पनि सजेस्ट गर्थेँ कुनै शब्दलाई कसरी लिने है, मेलोडी कसरी निकाल्न सकिन्छ, त्यो आफूले पनि अलिकति लाग्यो हुनाले त्यसले मलाई। र अहिले पनि मेरो एउटा के छ भने म ट्युनमा पनि त्यत्तिकै लेख्छु गीतहरू, जस्तो अमरजीसँगको त्यो कुवार सबै ट्युनमा लेखेँ मैले, खालि हमिङको भरमा नि।
तर आइए पास भएपछि नारायण गोपाल शास्त्रीय सङ्गीत पढ्न भारतको बडोदा गए। सुरुमा त दुईजनाबीच चिठी आदान प्रदान हुन्थ्यो, तर नारायण गोपाल दार्जिलिङ गएपछि उनीबीचको सम्बन्ध बिस्तारै टाढिँदै गयो।
आइए पास भएपछि ऊ बडौदा गए पढ्न, म्युजिक पढ्न, शास्त्रीय सङ्गीत पढ्न, म यता बिए पढ्नतिर लागेँ। अनि त्यो बडौदाबाट पनि चिठीपत्र हुन्थ्यो, त्यही गरेर 2-3 वर्ष भएपछि अनि उसको अब पछि त्यहाँबाट दार्जिलिङ आए, दार्जिलिङमा उ गरेर गरेपछि अनि उसले मसँगको माने सम्बन्ध बिस्तारै पर पर गर्दै लग्यो। र म पनि, मेरो पनि एउटा स्वभाव के छ भने पर हुने मान्छेलाई म ओर डाक्दिनँ। फेरि वास्तवमा के उसको र मेरो वाद विवादै भएको छैन, झगडा पऱ्यो त कुरै छोडौँ, तर यहाँ अधिकांश माने चाहिँ यो पत्रकारहरूले के पनि लेख्यो भने दुईटै घमण्डी यिनीहरू बिचमा केही परेर गयो भने एउटा गेस वर्क चलाएर बसेको छ क्या यिनीहरू नि।
नारायण गोपालले उनका 10वटा गीतमा स्वर दिए। उनीहरूको गीत समेटिएको एल्बम आँखाको भाका आँखैले पनि निस्कियो। करिब 15वटा गीतमा ट्युन पनि भइसकेको थियो। तर रत्न शमशेरसँगको सम्बन्ध टाढा भइसकेपछि नारायण गोपालले ती गीतमा स्वर दिएनन्। मानिसहरू भन्ने गर्छन् नारायण गोपाल नभएको भए रत्नशमसेर थापा पनि हुने थिएनन्। तर यस कुरालाई उनी ठाडै अस्वीकार गर्छन् र भन्छन्, खै त नारायण नहुँदा पनि म बिलाइन त।
उसँग नभए पनि अरू त जस्तो मानिक थियो, माने प्रेमदोजजी हुनुहुन्थ्यो, योगेश वैद्यजी हुनुहुन्थ्यो, यिनीहरू त आए नि, दीप श्रेष्ठ आए। मेरा गीतहरू नगाउने बिरलै होलान् है। अब अहिलेका त्यसपछिका जेनेरेसनमा अब ढकालले पनि गाएको छ मेरो, यम बरालले पनि गाएको छ, यो राजेश पायल राईले पनि गाएको छ, त्यो अहिले आउँदै गयो भाइको नि। त्यसले माने मेरो गति रोकिएन क्या। ऊ मैले अहिले भनिहालेँ, उसले आफ्नो बाटो लिएर गोपाल इन्जिनियरसँग लगाएपछि उसले पनि उन्नति गर्यो, राम्रै गर्यो, मैले पनि आफ्नो तरिकाले गर्दै गएँ। त्यही भएर उसकोले अब मान्छेलाई त्यही हो। अनि मैले अहिले धेरै उसमा यो पनि भन्छु भने अब मान्छेलाई एउटा के भ्रम पनि भयो, के पनि फैलिँदै गयो भने नारायण गोपालले गाएर रत्नशमसेर चम्किया हो भने नि त भयो भने त रत्नशमसेर त अहिले पनि जहाँको त्यहीँ छ नि। नारायण गोपालसँग छुटिएपछि 30औँ 40औँ वर्ष भयो, रत्नशमसेर त बिलाउनु पर्ने नि, खै त बिलाएको छैन नि त।
साथीभाइको सङ्गतले एकपछि अर्को सफलता दिलाइरहेको थियो। लेख्ने हौसला जागिरहेको थियो। तीनताका रेडियो नेपालमा नेपाली गीतको खुबै अभाव थियो। त्यो अनुभव गरिरहेका उनलाई लाग्यो अलिकता मेहनत गर्न सक्ने हो भने नेपाली गीती भण्डार पनि कोही भन्दा कम हुँदैन।
पनि मैले थाहा पाउनेखेरि रेडियो नेपालमा गीतको अलिकति नेपाली गीतको अभाव जस्तो हुनेखेरि हिन्दी गीत गाइन्थ्यो। त्यो भएपछि मलाई एउटा मनमा के जागेर आयो भने हामीले पनि अलिकति मेहनत गरेर गीतमा अलिकति ध्यान पुऱ्याएर लेख्यौँ भने त हामी पनि कम हुँदैनौँ नि भने त्यो एउटा जागेर आयो क्या ममा। र त्यसपछि अब यो पनि गर्नु पऱ्यो। अनि साथीभाइहरू पनि जस्तो नारायण गोपाल नातिकाजीहरू परे, अनि त्यो गरेर एकपछि अर्को माने चाहिँ सफलता पनि मिल्दै गयो। अब त्यसले झन् झन् माने लेख्ने प्रेरणा बढ्दै गयो क्या।
एक स्वाभिमानी र कसैसँग नदब्ने गीतकारका रूपमा रत्नशमसेर थापा चिनिन्छन्। यही स्वभावका कारण महत्त्वपूर्ण अफरलाई पनि छाडेका छन् उनले। उनले कस्ता अफरहरू छाडे र रोयल्टी तथा प्रतिलिपि अधिकारका बारेमा उनका के के गुनासा छन्, थप प्रसङ्ग एकैछिनको विश्रामपछि। पुनः स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। एकताका रत्नशमसेर थापाका गीत हजारौँ पटक बज्थे। उनको सुपरहिट एकान्छा ठट्टैमा गीत रेडियो नेपालबाट 10,000 भन्दा बढी पटक बजे, तर रेडियोबाट रोयल्टी स्वरूप 10 रुपियाँ पनि नपाएको तितो अनुभव उनीसँग छ, जुन विडम्बना आजसम्म पनि कायमै छ। सञ्चार माध्यममा उनका गीत आजसम्म पनि धेरै बज्नेमा पर्छन्, तर धेरै कमले मात्र रोयल्टी दिन्छन्। अनि उनका गीत व्यापारिक विज्ञापनदेखि पाठ्यक्रमसम्म पनि समावेश छन्, तर तिनलाई प्रयोग गर्न कसैले एक वचनसम्म पनि उनीसँग सोधेका छैनन्। उनी परे स्वाभिमानी, कसैसँग नदब्ने। त्यतिखेर बलिउडका चर्चित सङ्गीतकार जयदेवको सङ्गीतमा चलचित्र माइतीघरका लागि गीत लेख्ने अफर आयो, तर सम्पर्क सूत्रको रूपमा काम गरिरहेका व्यक्तिले उनलाई भने गीत लिएर निर्देशक कहाँ भेट्न जानु, तर उनको जवाब थियो चाहिने हो भने निर्देशक मैलाई भेट्न आउनुपर्छ।
त्यो बेला म बिबी शाह अनि किरण खरेल, रविन्द्र शाहको गीत लिने विचार गरेका छौँ हामीले भने त्यो बेला म एमएको तयारीमा थिएँ, म माइती घरको टाइममा। अनि त्यो जुन उहाँले त्यो तिमिल सेनाले के भन्नुभयो भने अब एक हप्तापछि हाम्रो डाइरेक्टर साहब आउनुहुन्छ, तपाईँ उहाँलाई भेट्न आउनुहोस्। मेरो आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो एउटा स्टाइल। मैले के भने भने मलाई चाहिएको छ भने तपाईँको डाइरेक्टरलाई मका पठाऊ भने, म त्यो डाइरेक्टर खोजेर हिँड्ने मान्छे होइन म भने त्यसरी छोडिदिए हो मैले। किनभने म एउटा के भने रेसिप्रोकल हिसाबमा मात्रै म काम गर्छु क्या।
नारायण गोपालदेखि पछिल्लो पुस्ता शिशिर योगीसम्मका लागि उनले गीत लेखेका छन् र सबै गीत सफल पनि भएका छन्। चाहे नारायण गोपालले गाएको 3 वर्षसम्म फरमाइसमा रेकर्ड राख्ने एकान्छा ठट्टैमा होस् या शिशिर योगीको आँखा भरिभरि वयस्का मातुहरूलाई होस्। प्रेमध्वज प्रधानको गोरेटो यो बाटोले पनि गोल्ड मेडल पायो अनि अम्बर गुरुङसँग मिलेर क्वायरका लागि लेखे। क्वायरमा ट्युनका आधारमा शब्द भर्नु निकै चुनौतीपूर्ण काम थियो। उनलाई सोधियो, त्यसो भए कस्तो गीतले मानिसको मनलाई छुन्छ त?
पलेटीमा मैले यसै गरेर अहिले भाइले सोधे जस्तो बेला बेला आवाजले सोधेको थियो मलाई, कस्तो सिचुएसनमा कस्तो गीत। मेरो प्रत्येक गीतको एउटा सानसानो इतिहास छ भाइ, कस्तो सिचुएसनमा त्यो गीत लेखियो, के कुन हिसाबले लेखियो है। त्यसैमा मैले एउटा नातिकाजीको सङ्गीत हो, मानिक रत्नजीले गाउनुभएको, त्यो मलाई एउटा आश्चर्य पनि के लाग्यो भने त्यसमा मन छुने त होला गुण, तर रुने होइन। तर ठाउँ ठाउँको हामी भाइहरू जस्तै हामी नेपालीहरू बाहिर बस्नेहरूले एकताले के भन्छ भने त्यो गीत सुनेर हामी रोयौँ भनेर नि, डाउनलोड गरेर हेर्ने रहेछ है। त्यो नौ जुन कोठामा राति मसँग लाडिन, कसैको भइसकेको मन सक्दैन बाँडिन। जुनलाई एउटा माने खलनायिका बनाएर लेखेको छु मैले। सुकिली राम्री सुकुमारी छौ तिमी माछ जवानी, तर दिउँ कसैको तर दिउँ कसोरी कसैको नासो मैको निशानी, हुर्कन्न माया छातीमा रोपी मुस्कानले गोडेर, स्वर्गमै जाओ मलाई यहाँ पछ्याउन छोडेर, नजिक सर्दै सर्दै नआऊ मसँग टाँसिन, कसैको भइसकेको मन सक्दैन माडिन। त्यही भएर बिरहले भरिएको गीतले नि माने मनलाई छुन सक्छ। तर त्यसमा के भने शब्दको पनि त्यत्तिकै शक्तिशाली हुनुपर्छ, सङ्गीत पनि त्यस्तै हुनुपर्छ भाइको, र स्वर पनि त्यसलाई सुट गर्ने हुनुपर्छ क्या।
उनको विचारमा गीत सफल हुन गीतलाई न्याय दिन सक्ने खुबी सङ्गीतकारमा हुनुपर्छ। शब्दको प्रयोगलाई समात्न सक्ने त्यो खुबी अम्बर गुरुङसँग मात्र छ। उनले अम्बर गुरुङसँगको एउटा स्मरण यस्तो सुनाए।
यहाँ ज्ञानेश्वरमा बस्नुहुन्थ्यो। अनि मैले भने किन अमरजी भन्यो भने आज गएको राति मलाई त्यति निन्द्रा आएन, अनि यसो कौसीमा टहल्दा टहल्दै मलाई एउटा राम्रो ट्युन आयो है, त्यसमा तपाईँ लेख्नुहोस् न। अनि हामी दुईजना बसेर त्यो ट्युन सुन्यौँ, मलाई पनि राम्रो लाग्यो। उहाँले हमिङ पनि गर्नुभयो, हार्मोनियममा प्ले गरेर देखाउनु भयो, निकै राम्रो ट्युन थियो। अनि त्यो दुई तिनचोटि गरेपछि त्यो ट्युन चाहिँ नि म जस्तो कुनै पनि सङ्गीतकारको तिनचोटि या चारचोटि सुनेपछि I can catch the tune, त्यसपछि मलाई सुनाउनु पर्दैन। अनि म आफै मनमा उ गरेर अनि वर्ड्सहरू उ गरेर त्यसको मिटरहरू उ गरेर अनि मैले लेखेँ, खोला कति ओभानो बस्ती बस्ती अँध्यारो, जीवन यात्रामा यी पाइला पाइलामा उड्दैछ के विघ्न छारो, हुँदैछ सास लिन गाह्रो। यो धुवाँ भन्छ यसलाई हामीले, यो ओपनिङको यो है। बेसीको मेलामा खुसीको भेलामा म साँच्चै एक्लो भएछु, ओइलिदो साँझमा फैलिदो रातमा गोरेटो बिराइसकेछु, बग्दैछ आँखामा तारो, हुँदैछ सास लिन गाह्रो। खोलाको पारीमा चियाको घारीमा अल्झी कराइरहेछु, ती आँखा आँखामा म आफ्नै पाखामा कसरी पराई भएछु, दुख्दैछ यो मन साह्रो, हुँदैछ सास लिन गाह्रो। खोला कति ओभानो, बस्ती बस्ती अँध्यारो।
2050 सालमा हरिहर शास्त्री साहित्यिक प्रतिभा पुरस्कार वितरण गरिँदै थियो। अघिल्लो वर्ष पुरस्कार पाएका श्यामदास वैष्णव पनि सँगै थिए। वैष्णवले सोधे, रेडियो नेपालले 10,000 पटक बजाएको गीत